नेपाल सरकारले शक्तिशाली सैन्य गुप्तचर विभाग बनाउने गृहकार्य थालेको छ। यस्तो सैन्य गुप्तचरी विभागले चाहेको बेला जहाँसुकै छापा मार्न र नागरिकमाथि खानतलासी लिन सक्नेछ। यो संस्थाले लेखा परीक्षण गराइरहनु पर्ने छैन। नेपाली सेना अन्तर्गत अहिले सैन्य गुप्तचर निर्देशनालय DMI छँदैछ। माओवादी द्वन्द्वका बेलादेखि सक्रिय रहेको DMIमा ब्रिगेडियर जनरलको नेतृत्व रहँदै आएको छ। सैन्य हेडक्वार्टरको मातहत रहने DMIले आन्तरिक सुरक्षाबारे विश्लेषण गर्दै आएको छ। तर नेपाली सेना अन्तर्गतको DMIलाई नागरिकमाथि खानतलासी गर्ने अधिकार छैन र नियमित लेखा परीक्षणको दायित्वबाट नेपाली सेना बाँधिएको छ। अर्कोतर्फ जननिर्वाचित सरकारको प्रत्यक्ष मातहत रहने सुरक्षा अङ्गका रूपमा गुप्तचरी संस्था राष्ट्रिय अनुसन्धान विभाग पनि क्रियाशील छ। यसअघि गृहमन्त्रीको मातहतमा रहने अनुसन्धान विभागको अधिकार अहिले प्रधानमन्त्री आफैले लिएको अवस्था छ। DMI Nepali सेनाको आन्तरिक गुप्तचरी निकाय हो भने राष्ट्रिय अनुसन्धान विभाग चाहिँ जननिर्वाचित सरकारको प्रत्यक्ष नेतृत्वमा क्रियाशील हुने सरकारी गुप्तचर एजेन्सी हो। तर सरकारले विशेष सेवा विधेयक भन्दा कडा प्रावधान सहितको विधेयक ल्याउने तयारी गरिरहेको छ, जसले नेपाली सेनाको एउटा विभागलाई नागरिकमाथि जुनसुकै बेला खानतलासी गर्न पाउने अधिकार प्रदान गर्नेछ र यसले नेपाली सेनालाई थप शक्ति प्रदान गर्नेछ। नेपाल सरकारले अहिले राष्ट्रिय अनुसन्धान विभागलाई शक्तिशाली बनाउने भन्दै विवादास्पद नेपाल विशेष सेवा विधेयक अगाडि सारेको छ, जसले व्यक्तिको गोपनीयता उल्लङ्घन गरेको भन्दै यसको आलोचना र विरोध भइरहेको छ। रक्षा मन्त्रालयले तयार पारेको मस्यौदामा नयाँ गठन हुने गुप्तचर विभागलाई जुनसुकै ठाउँमा छापा मार्ने र सर्च गर्ने अधिकार दिने उल्लेख भएको स्रोत बताउँछ। त्यो गुप्तचर विभागले गरेको खर्च हिसाब किताब प्रस्तुत गर्न र अडिट गर्न बाध्य हुनु नपर्ने उल्लेख भएको स्रोतको भनाइ छ। उच्च स्रोतका अनुसार नेपाली सेना अन्तर्गत शक्तिशाली गुप्तचर विभाग बनाउने गरी रक्षा मन्त्रालयले गुप्तचर विभाग गठन सम्बन्धी विधेयक तयार पारेको हो। पाकिस्तानको ISI वा अमेरिकाको CIA जस्तै मोडेल खडा गर्न लागि नयाँ सैन्य संरचना सम्बन्धी यो विधेयकको मस्यौदा रक्षा मन्त्रालयले तयार पारेर कानुन मन्त्रालयमा अनुमतिका लागि पठाएको छ। तर कानुन मन्त्रालयले सो विधेयक संविधानको मौलिक हकसँग बाजिएको भन्दै रक्षा मन्त्रालयमै फिर्ता पठाइदिएको छ। स्रोतका अनुसार उपेन्द्र यादव कानुन मन्त्रालयमा रहेका बेला रक्षा मन्त्रालयले सो विधेयक कानुन मन्त्रालयमा पठाएको हो। तर तत्कालीन कानुन मन्त्री यादवले उक्त विधेयकलाई अस्वीकृत गरेर रक्षामै फिर्ता पठाइदिएका हुन्। सैन्य गुप्तचरी विभाग गठन सम्बन्धी रक्षा मन्त्रालयको तयारीबारे जिज्ञासा राख्दा निवर्तमान कानुन मन्त्री उपेन्द्र यादवले पनि यसलाई पुष्टि गरेका छन्। तपाई कानुन मन्त्रालयमा हुँदा रक्षा मन्त्रालयबाट सैन्य गुप्तचरी विभाग गठन सम्बन्धी विधेयक आएको हो भन्ने प्रश्नमा निवर्तमान मन्त्री यादवले भने, मैले त्यो पढेर 27वटा पोइन्टमा नोट बनाएँ। त्यो संविधानसँग मिल्दैन, त्यसकारणले यसलाई सच्यायोस् भनेर लेखेँ। त्यसमा दुईवटा बुँदाहरू थपेर 29वटा बुँदा लेखेर रक्षा मन्त्रालयमा फिर्ता पठाइदिएको हुँ। समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादवले पाकिस्तानको ISI मोडलमा सैन्य संरचना बनाउन खोजिएको बताउँदै त्यस्तो कानुन बनेमा नेपालको राजनीतिमा सेना हाबी हुन थाल्ने बताए। यादवले अगाडि भने, सुझाव सुन्ने आदत रक्षा मन्त्रालयको छैन। अब त्यो त आउला, आयो भने स्थिति के हुन्छ भन्न सकिँदैन। यदि त्यो पास भयो भने ISI जस्तो त्यसले पोलिटिकल निर्धारण गर्न थाल्दछ। पूर्व मन्त्री यादवले अहिले सरकारले ल्याएको विशेष सेवा ऐन पनि संविधानसँग मेल नखाने बताए। विशेष सेवा ऐन पनि अहिलेको संविधानसँग मेल खाँदैन, डेमोक्रेटिक सिस्टमसँग पनि मेल खाँदैन, त्यो नियन्त्रणै गर्नका लागि ल्याइएको हो। यादवले भने, संविधानले गोपनीयताको अधिकार भन्छ, तर यो ऐनले के भन्छ भने कसैको चिठीपत्र, फोन वार्ता टेप गर्न सक्ने, गुप्तचरले मागेका बेलामा दिनुपर्नेछ भनेको छ। यादवले अगाडि थपे, अब तपाईँले श्रीमतीसँग ठट्टा गर्नुभयो भने त्यो पनि सुनाउनु पर्ने हुन्छ। अब मान्छेलाई बदनाम गर्न सजिलो भयो। तपाईँले कसैसँग घरायसी कामका लागि 5 लाख रुपैयाँ खाँचो पर्यो पठाइदिनु पर्यो भन्नुभयो भने खाँचो पर्यो काटिदिएर 5 लाख रुपैयाँ पठाइदिनु पर्यो भनेर बदनाम गर्न सकिने भयो। पशुको पो गोपनीयता हुँदैन त, मान्छेको त हुन्छ नि। यादव भन्छन्, त्यस्तो मान्छे हुँदैन जसको केही न केही गोपनीयता नहोस्, केही न केही सबैको हुन्छ, सबैको केही न केही रहस्य त अवश्य हुन्छ। दर्शकवृन्द, यो समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला। त्यसैगरी तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो यो भिडियोलाई लाइक र शेयर गर्न अनुरोध गर्दै अर्जुन जीसी बिदा चाहन्छु। नमस्कार।